फर्सी नेटवर्क हेर्न कै लागी।
चलचित्र छक्का पन्जाले देशभर आक्रामक व्यापार गरिरहँदा आइतबार 3 पूर्व प्रधानमन्त्री छक्का पन्जा हेर्न बिग मुभिज कमल पोखरी पुगेका छन्। चलचित्र हेर्नका लागि नेकपा एमालेका नेतात्रय एवं पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल सहित वरिष्ठ हास्य कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायतका विशिष्ट पाहुना व्यक्तित्वहरू पुगेका थिए। चलचित्र छक्का पन्जा पुरै हेरेका पूर्व प्रधानमन्त्री त्रयले चलचित्र राम्रो बनेको प्रतिक्रिया पनि दिए। सदाझै ठट्यौली शैलीमा प्रस्तुत हुँदै नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चलचित्रमा दीपक अलि बदमास भएको भन्दै त्यसो नगर्न सल्लाह दिए भने प्रियङ्का कार्कीलाई अलि बिस्तारै थप्पड हानेको भए हुन्थ्यो भन्दै ठट्टा गरे।
तर प्रियङ्काले त्यति साह्रो हिर्काउनु भएको थिएन।
चलचित्र हेरिसकेपछि प्रतिक्रिया दिँदै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित चलचित्रका कलाकारहरूको भनाई अबको क्रममा।
दुईटा कुरा छ, एउटा यो अलिकति सन्देशमूलक पनि छ, समाज सुधारको पक्षमा अलिकति यसले सन्देश दिएको छ, अर्को मनोरञ्जनात्मक छ। दुईटा कुराको राम्रो संयोजन छ यसमा। र कलाकारहरूको प्रस्तुति अभिनयहरू को कोणबाट हेर्दाखेरि पनि राम्रो देखिन्छ। त्यो अलिक स्वाभाविक ढङ्गले नै अभिनय गरेको देखिन्छ। पहिले पहिलेको अभिनयहरू अलिक कसो कसो भएको देखिन्थ्यो, त्यो अलिक नाटकीय पाराको। अहिले चाहिँ अलिक सहज ढङ्गले गरेको देखिन्छ अथवा अलिक परिमार्जित भएको खारिएको खालकै देखिन्छ। त्यस हिसाबले हेर्दा कलाको हिसाबले, कथानकको हिसाबले, मनोरञ्जनको हिसाबले र अर्को दृश्यहरू आदि जुन प्रस्तुत गरेको छ तिनीहरू पनि राम्रो खालको देखिन्छ। दृश्यहरूको पनि छनौट जहाँ सुटिङ गरिएको छ ती ठाउँहरू त्यसको पनि राम्रो छ।
गोदाई पनि राम्रो छ।
जुन सोचाइ लिएर छक्का पन्जा हेर्न आउनु भएको थियो, त्यो सोचाइ अनुसारको मुभी चाहिँ पाउनुभयो कि पाउनु भएन?
यस्तै त मैले कस्तो छ थाहा थिएन, तर यस्तै यस्तै होला जस्तो लागेको थियो। किन जहाँ दीपक दिपाहरू छन् नि त्यहाँ मुन्द्रे सुन्द्रे भएका ठाउँमा
अब नेपाली चलचित्र उद्योग कसरी अगाडि जानुपर्छ?
डिरेक्सन त यो ठिकै छ। यसमा अब यही सबै कुरामा प्रहसन अथवा हास्यले यति स्थान सबैमा पाउँछ भन्न सकिँदैन र अर्कोतिर सबैले त्यसै ढङ्गले सन्देश दिन सक्छ पनि भन्न सकिँदैन। कोही मनोरञ्जनात्मक होलान्, कोही सन्देशमूलक होलान्। त्यस हिसाबले त्यसका आफ्ना विधा अनुसार हुन्छ। कलात्मक हुनुपर्छ, राम्रो दर्शकले रुचाउने खालको हुनुपर्छ। त्यो हास्य भयो भने पनि दर्शकले रुचाउँछन् अथवा अरू हिसाबले सन्देशमूलक भयो भने पनि रुचाउँछन्, इतिहासमा आधारित भए पनि रुचाउँछन् अथवा भविष्यतर्फ उन्मुख भए पनि रुचाउँछन्।
अब हँसाइकै कुरा गरौँ, कतिको हाँस्नुभयो तपाईँ मुभी हेरेर?
हाँसियो अलिकति, राम्रैसँग हाँसियो। Thank you.
अहिले नेपाली समाज विकासको जस्तो प्रक्रियाबाट अगाडि बढ्दैछ, झन्डै 50 लाख नेपालीहरू बाहिर छन्। ती बाहिरिने नेपालीहरूको एउटा प्रक्रियाले नेपाली समाजमा जस्तो प्रतिक्रिया उत्पन्न गरेको छ नि, त्यसलाई यो फिल्मले बडो राम्रोसँगले प्रतिबिम्बित गरेको मैले पाएँ।
बिर्सौँ भन्ने डर छ, असुविधा लागेको छैन।
कलाकारहरू पनि राम्रा छन्, कथा पनि राम्रो छ, अभिनयहरू राम्रा छन् र साथसाथै डायलगहरू निकै उत्कृष्ट छन्।
उता गएर सानो।
मलाई धेरै नै राम्रो लाग्यो, मैले सोचे भन्दा पनि राम्रो लाग्यो। दुईचोटि हेरिसकेँ, यो मेरो आज दोस्रो पल्ट हो। म फेरि पनि हेर्छु र सबैलाई आग्रह गर्छु एकचोटि छक्का पन्जा हेरिदिनुहोस् भनेर।
विशेष त यो चलचित्रको कुन पक्ष चाहिँ राम्रो लाग्यो?
यसको सम्पूर्ण पक्ष राम्रो छ। म चलचित्रकर्मी भएको हुनाले, चलचित्र लेखक निर्देशक भएको हुनाले मलाई चलचित्रको सबभन्दा पहिलो पाटो के मन पर्यो भनेदेखि यसको स्क्रिन प्ले, यसको लेखन पक्ष एकदमै सशक्त छ। त्यस पछाडि यसको राम्रो पक्ष भनेको कलाकारहरूको अभिनय सशक्त छ। अनि अर्को राम्रो पक्ष भनेको यसको सिनेमेटोग्राफी राम्रो छ र समग्र रूपले भन्नुपर्दा पूर्ण रूपले चलचित्र राम्रो छ। त्यही भएर अहिले दर्शकहरूले यति मन पराइदिनु भएको छ र यो चलचित्र नेपाली चलचित्रको लागि प्रतिनिधि बन्न सक्छ भन्ने मलाई विश्वास छ।
एक वर्ष लागेर यो चिजको लागि, यो वाहवाहको लागि अथवा यो रिजल्टको लागि एक वर्ष हामीले केही काम नगरिकन यो काम गरेका छौँ। यही आश हो। अब भगवान्ले जति आश गरेको थियो त्योभन्दा अझै बढी पुर्याइदिनु भयो। आश त थियो तर यो ह्युज आश चाहिँ थिएन। तर अब सबैलाई विषय मन पऱ्यो, कसैले पनि एउटा मान्छेले ठिकै छ भनेको छैन, सबले वाह भनेको छ।
जित्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हाम्रो दर्शकहरूले चलचित्र हेर्नुहुन्छ, हामी दर्शक हेर्छौँ, दर्शक कहाँ हाँस्नुहुन्छ कहाँ सिरियस हुनुहुन्छ भनेर। वास्तवमा हेर्नुपर्ने त्यही नै हो। यहाँ मान्छेहरू भिड हेर्छन् होइन, अरू अरू कुरा हेर्छन्, दर्शक हेर्दैनन्। हामीले दर्शकलाई हेऱ्यौँ, फरक त्यति हो। किनभने सिनेमा भनेको दर्शकले फुर्सद लिएर टिकट काटेर काम छोडेर आएर हेर्ने चिज हो। यसमा हेलचेक्राइ गर्नु हुँदैन। यो अहिले हेलचेक्राइ नगरिकन बनाएको, झन्डै 6 महिना लाएर दिपकजीले लेख्नुभएको, अनि 6 महिना लाएर सुटिङ गरेको एक वर्षको परिणाम हो। जुन दुःख गऱ्यौँ, जुन खालको हामीले काम गऱ्यौँ, त्यो दर्शकहरूले रुचाइदिनु भयो, त्यो नै ठुलो कुरा हो।
दिदी पनि के भन्न चाहनुहुन्छ?
वास्तवमा दर्शकसँग साक्षात्कार गर्नलाई जुन जुन हलमा हिँडिरहेछौँ नि, दर्शकको माया नै हामीलाई आवश्यकता भएको, दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यही आवश्यकता हो। किनभने चलचित्र घरसम्म आउनुहुन्छ भने पछिल्ला चलचित्र देखाएको थियो, तर यहाँ आइसकेपछि हामीले उठाएको विषयवस्तु मन पराउनुहुन्छ कि पराउनुहुन्न, दर्शक कति आउनुहुन्छ, त्यो क्युरियोसिटी थियो। आज एकदमै छटपट भएको मनलाई चटपट बनाइदिनु भयो दर्शकको इन्ट्री, एकदमै ह्युज इन्ट्रीले।
दर्शक आउनु पनि ठुलो कुरा होइन, फर्किँदाखेरिको कुरा सबभन्दा ठुलो कुरा हो। फर्किँदाखेरि दर्शकहरूको जुन प्रकारको टिकटमा फर्किनु, तर खुसी भएर
टिकट नपाएर फर्किनु चाहिँ
होइन,
फर्किनु, ठिकै रहेछ अन्त आइया खासै भन्यो भने त मजा आउँदैन नि।
दर्शकको अनुहार घर हलबाट निस्किँदाखेरि गर्दा जानेर
दिगदार गरेर सबै चाउरी नै चाउरी पर्नुभयो भने के मजा।
गरेर त्यो राम्रो
दाइ
20 वर्ष पहिले एउटा कुन नेपाली फिल्म हेरेको थिएँ, मलाई नाम याद छैन। त्यसपछि तपाईँको फिल्म, त्यो पनि मेरो छोराको करले, त्यो त साथै जिरे खर्सामा खेल्ने अङ्कलहरू हुनुहुन्छ, लगिदिनु बाबा भनेर हेरेको भने मैले एयरपोर्टमा हिजो एकजना भेटेँ, यति खुसी हुनु उहाँलाई, अब म नेपाली फिल्म हेर्छु भन्नु, अब त्यस्तै पर्छै पर्दैन, यति हाँस्नु पऱ्यो उहाँ, मलाई थाहा थिएन यस्तो फिल्म बन्छ भनेर।
अर्को साल आउँछ कि त्योभन्दा अगाडि नै आउँछ हाम्रो चलचित्र? अर्को चलचित्र
होइन, एक वर्ष त लागिहाल्छ। एक वर्ष त तपाईँ कुनै पनि हामी
अब नि यो वर्ष लागेन भने त मारिहाल्छ नि फेरि,
अब फुत्ता आयो, फुत्ता आउँदाखेरि राम्रो हुनै सक्दैन। यसको लागि प्रशस्त होमवर्क लाग्छ, बरु एक किन 1.5 वर्ष नै हुनसक्छ।
तर राम्रो चलचित्र ल्याउने चाहिँ हाम्रो, किनभने त्यो हामी त्यो ऋण बोकिसकेका छौँ कि मायाको यति धेरै हामीलाई स्वीकारिसक्नु भएको छ कि त्यो ऋण हामीले फिल्मबाटै तिर्नुपर्छ, राम्रो चलचित्रबाट
राम्रो चाहियो।
अर्को चलचित्रमा छ भन्ने शब्द रहन्छ कि रहँदैन?
छ भन्ने सब।
कतै न कतै हुनसक्छ।
र दाइले चाहिँ अब एकदमै ह्यान्डसम पनि देखिनु भएको छ होइन, भर्खर युवा पनि देखिनु भएको छ। यो भित्र सिनेमाको भित्र कुराकानी गर्ने हो भनेदेखि चाहिँ त्यो भित्र सुटिङको दौरानमा चाहिँ अब कस्तो रह्यो त्यो अलिकति कुरा सेयर गरौँ न अलिकति।
सुटिङको दौरान
चलचित्रभित्रकै कुरा खोलिदियो भने सबै कुरा खोलिदिएला।
होइन, सुटिङको दौरान रमाइलो भयो, रमाइलो अलिक च्यालेन्जिङ थियो। मलाई चाहिँ के भने मैले पछिल्लो धेरैवटा सिनेमामा मैले सिनेमा एकदम हिट भयो, सिनेमाको तारिफ भयो, मेरो एक्टिङको ठिकठाक मात्र तारिफ त्यति खासै भएन। अनि मैले उहाँले पनि भन्नुभएको थियो यसपटक तिमीले
दिपकलाई एक्टिङ गराउन दिपा नै चाहिन्छ।
हो त्यो चाहिँ हो।
अनि त्यसपछि होइन मैले रोल पनि च्यालेन्जिङ थियो, एकदमै पोजिटिभ नेगेटिभ सेट्सहरू बोकेको। अनि मैले सबै साथीहरूले भने गरिसकेपछि ल यसपटक तैँले राम्रो गरेको छस् भन्नुभयो, त्यसमै खुसी लाग्यो।
अलिकति शरीर पनि अलिक ठुलै देखाइएको छ त्यसमा चाहिँ।
ठुलो छु नै म, बाहिर हिँड्दाखेरि त्यसरी हिँड्नु भएन होइन। मेन चाहिँ मलाई आफैलाई पनि सबभन्दा एक्टिङ वाइज सबभन्दा बढी म आफू ह्याप्पी भएको फिल्म यही हो।
दाइ आज यो सबैजना विशिष्ट व्यक्तिहरूसँग बसेर हेर्दाको क्षणमा उहाँले कमेन्ट गर्नुभएको कुरा केही एकदमै मनमा लागेको कुरा केही सेयर गरिदिनुहोस् न।
ओलीज्यूले भन्नुभयो फिल्म राम्रो छ, ठिक छ, तिमी अलिक बदमास छौ
अर्को नि भन्नुभएको थियो, प्रियङ्काले त्यसरी नहाने भए हुन्थ्यो भन्दै हुन्थ्यो।
भन्यो। अब त्यो चाहिँ अब होइन, अब अरू अरू
फिल्ममा छक्का पन्जा गरेको राम्रो लाग्दो रहेछ, रियल लाइफमा मन लाग्दैन रहेछ। र फिल्म चाहिँ छक्का पन्जा हामी जुन भन्थ्यौँ नि छक्का पन्जा गर्ने होइन हेर्ने हो, त्यही नै भनेर जानुभयो आज कमरेड केपी ओलीले।
अब बदमासी नगर्नु है।
एकदमै राम्रो मुभी बनेको छ, बेस्ट अफ लक अझै आउनु दिनहरूको लागि दाइलाई।
Thank you, thank you very much.
Thank you so much.
Thank you, thank you.
Thank you very much, नमस्ते।
चलचित्र छक्का पन्जाले पैसा कमाइ छ, तर प्रियङ्का कार्कीको यो लुगा किन चाहिँ यस्तो च्यातिया हो?
तपाईँले सोधेकै हो त त्यो क्वेसन?
यस पहिलो प्रश्न नै मेरो यही हो, सबै च्यातेछ, खासमा यो के हो?
होइन, च्यातेको भन्दा पनि अहिलेको एकदमै चलेको फेसन हो। यसलाई चाहिँ अब फिटेड ड्रेस अनि ओभरसाइज कोट एन्ड ज्याकेट लाएर अलिकति क्याजुअल लुक चाहिँ एकदमै इन छ अहिले इन्टरनेसनली फेसनमा। सो त्यसलाई नै अलिकति फलो मात्रै गरायो।
यो चलचित्र चलिरहेको छ, विभिन्न हलहरूमा पुगिरहनु भएको छ, आज पनि हेर्नुभयो, तपाईँलाई दर्शकसँगै बसेर हेर्नु कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो लागिरहेछ। फ्राइडे, स्याटरडे, आज सन्डे भइसक्यो, 3 दिन नै कति सो हेरिसकेँ मैले। हरेकचोटि दर्शकसँगै बसेर हेरिरहेको छु, किन दर्शकको जुन लाइभ फिडब्याक पाउँछौँ हामीले हलमा, उहाँहरू जसरी हाँसिदिनुहुन्छ, इमोसनल सिनमा चुप लाएर हेर्नुहुन्छ, त्यो प्रकारको रियाक्सनहरू आफूले एज अ कलाकार हलमा क्याच गर्दा चाहिँ आफूले मेहनत गरेको दिन, सुटिङ गर्दाखेरिको दिन र कति एक वर्ष लगाएर कति मेहनत गरेर फिल्म बनाएको छ, त्यो चाहिँ हलमा आएर यस्तो मजाले दर्शकले आनन्द लिएर हेर्नु हुँदाखेरि चाहिँ त्यो जस्तो सन्तुष्टि I think अरू कुनै कुराले पनि दिँदैन होला हामी कलाकारलाई संसारमा। सो त्यो हरेक दिन भोगिरहेको छु म, त्यो पनि हाउसफुल हाउसफुल अडियन्समा, घरि भुइँमा बसेको छु, घरि भर्याङमा बसेको छु, घरि फर्स्ट रोमा बसेर हेरिरहेको छु। सो त्यसले गर्दाखेरि चाहिँ यति माया पाएको छु, यति सम्मान पाएको छु, यति धेरै ऊर्जा जाँगर बढेर आएको छ अब झन् राम्रो काम गर्नको लागि। सो यसको लागि चाहिँ म अडियन्सलाई thank you so much भन्न चाहन्छु। Thank you.
आज पूर्व प्रधानमन्त्रीहरू नेताहरू पनि आउनुभयो, हेर्नुभयो, उहाँहरूको फिडब्याक के थियो तपाईँलाई?
हजुर, उहाँले एकदम राम्रो भन्नुभयो मलाई चाहिँ, त्यस्तो बेसकन चाहिँ किन हानेको भन्नु भएन। सो यस्तो यस्तो फिडब्याकहरू पाइरहेको छु। उहाँले एकदम इन्जोय गर्नु पऱ्यो, जुन एउटा सामाजिक मेसेज पनि छ फिल्मको एन्डमा, त्यसलाई पनि राम्रो वेमा उहाँले क्यारी गरिदिनु भयो। फिल्मभरि रमाइलो भयो, हाँसेको हाँसै भयो भन्नुभयो। मदन दाई, हरिवंश दाई आउनु भएको थियो, उहाँहरूले पनि एक सेकेन्ड पनि म नहाँसेको छैन, मेरो गालै दुख्यो जस्तो खालको पनि भन्नुभएको थियो। सो हाम्रो सिनियर कलाकारहरू आउनु भएको थियो आज, अनि यस्तो वरिष्ठ नेताजीहरू आउनु भएको थियो, उहाँहरूबाट पनि साथ सम्मान पाएपछि यो होल चलचित्र उद्योगले नै साथ माया पाएको फिल हुन्छ र त्यही फिल भइरहेको थियो आज पनि।
छक्का पन्जाको टिमले अर्को चलचित्र पनि बनाउँदैछ भन्ने कुरा सुन्नमा आएको छ, तपाईँ पनि हुनुहुन्छ भन्ने कुरा छ, के छ यसको बारेमा कुराहरू?
हजुर, अब अर्को भदौमा फेरि आउँछौँ दमदार चलचित्र लिएर एक वर्षपछि, योभन्दा पनि राम्रो बनाउने कोसिस गर्छौँ, योभन्दा माथि रहेर काम गर्न कोसिस गर्छौँ पक्कै पनि।
ओके, दर्शकलाई के भन्न चाहनुहुन्छ युट्युबमा हेरेर?
दर्शकलाई म के भन्छु भने पछिल्लो समयमा पनि 6 एकान 6देखि वडा नम्बर 6 र अब आएर हाम्रो छक्का पन्जा तेस्रो चलचित्र हो दीपक दिपाको। पहिलोको दुईवटा चलचित्रलाई यस्तो माया दिनुभयो र यसपालि त झन् यति माया यति माया कि थामी नसक्नु भएर हाम्रो आँखाबाट आँसु झरे बनेर बग्यो पहिलो दिनमै। सो यो साथ यो मायाको लागि त जति thank you भने पनि हामी सक्दैनौँ। र म के भन्न चाहन्छु भने जति यहाँले माया साथ दिनुहुन्छ त्यति नै अझै मनबाट काम गर्ने, राम्रो राम्रो चलचित्रमा काम गर्ने एउटा उत्साह प्रेरणा मिल्छ। एउटा होल सिने जगतलाई नै यहाँहरूले उचाल दिनुभएको महसुस फिल भएको छ, अहिले जिम्मेवारी अझै बढेको फिल भएको छ। सो झन् राम्रो काम गर्दै आउँछु, यहाँहरूले साथ माया दिनुभयो भने हामी इन्डस्ट्रीलाई कहाँ हो कहाँ पुऱ्याउँछौँ, यो चाहिँ प्रमिस हो।
अर्कोचोटि आउँदा पैसा टन्न आओस् होइन, पैसा हातैमा परिसकोस्। तपाईँको ड्रेस एकदम मन पऱ्यो।
Thank you so much, thank you.
बुद्धि तामाङ, अब चलचित्र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो दर्शकको रूपमा भनिदिनुहोस् पऱ्यो।
भयङ्कर खतरै लाग्यो नि हो।
कतिचोटि हेर्नुभयो अहिलेसम्म?
मैले दुईचोटि हेरेँ।
जम्मा दुईचोटि हेर्नुभयो?
हजुर, म पोखरा
एडिट गर्ने बेला बस्नु भएको थियो नि तपाईँ?
एडिटको होइन, डबिङ त गर्नु पऱ्यो नि त, बसेको थिएँ।
त्यो बेला पनि बस्नु भएको थियो। त्यो बेला दर्शक बसेर चाहिँ दर्शक जस्तो लागेर एकदम सोचेर हेर्दाखेरि कस्तो लाग्यो चलचित्र तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्यो। एउटा फ्लोमा बगेको छ, एउटा स्टोरीमा बगेको छ, एउटा कन्टेन्ट उठेको छ, मिठो लाग्यो।
दर्शकले चाहिँ के भन्नु तपाईँलाई, केही भन्नुभयो? खुसुक आएर कानमा दर्शकसँगै बसेर हेरिरहनु भएको थियो।
प्रतिक्रिया त तपाईँले पनि देख्नुभयो होला, सबै राम्रै छ। मलाई पनि भयङ्कर खुसी लागिरहेको छु, माया साथ सहयोग देखेर।
र अब फेरि पनि छक्का पन्जाको यो टिमले अर्को चलचित्र बनाउँदैछ भन्ने कुरा छ होइन?
हजुर
वडा के अरे बुद्धि तामाङ चाहिँ वडा नम्बर 6 बाट पनि दोहोरिएको छक्का पन्जामा अर्को प्रोजेक्टमा दोहोरिन्छ कि दोहोरिँदैन त्यो केही थाहा छ?
हजुर।
निलो मसी केही कुरा थाहा?
होइन, त्यो चाहिँ कथाले माग्यो भने दोहोरिने हो, कथाले माग्दै मागेन भने कसरी दोहोरिन्छ होइन?
अब तपाईँ यो चलचित्रभित्र चाहिँ अलिकति एउटा पीडित पुरुष कुरा अलिकति त्यसमा मैले गोताले हालेँ होइन, कथा वस्तु गर्दा मैले भित्रको कुरा होइन, त्यो कथा रोल गर्दा कतिको सजिलो अप्ठ्यारो गाह्रो के थियो?
हजुर, एउटा क्यारेक्टर आफ्नो हामीले बाँचेको नर्मल लाइफबाट अर्को लाइफमा जानलाई अलिकति गाह्रो चाहिँ पर्छ, तर त्यति साह्रो गाह्रो पर्दैन जब कि मेलोमेसो पाउँछ। मेलोमेसो पाइसकेको थियो। मेरो फेरि नयाँ खालको डिफ्रेन्ट अचम्मको ढ्याङट्याङ क्यारेक्टर पनि थिएन, मैले पहिला गरेको क्यारेक्टर, त्यसैले अलिकति डेभलप गरे पुग्ने खालको थियो, अनि त्यसकारण पनि मलाई अलिक सजिलै भएको थियो।
तपाईँको जो अपोजिटमा हुनुहुन्थ्यो नि उहाँ चाहिँ अलिक भयङ्करै देखिएको थियो, तपाईँ अलिक लुरे लुरे, यो यसको जोडी जोडाउने काम चाहिँ कसले गर्नुभएको थियो?
हजुर हजुर।
यो रचनाले?
यो त सबै दीपक दाइ र दिपा दिदीकै हो जोडी जुडाउने।
हजुर,
अनि अब त्यो चाहिँ अब कथाले पनि त्यस्तै खालको क्यारेक्टर मागेको थियो, एउटा भयङ्कर एउटा फर्केर।
घरमा पनि यसरी डराउनुहुन्छ तपाईँ?
घरमा म फिटिक्कै डराउँदिनँ। किन भन्नु, किन होइन, म अहिलेसम्म एक थोपा पनि डराएको छैन, किनभने अहिलेसम्म बिहे नै भएको छैन, श्रीमती नै छैन, त कसरी डराउनु?
गल्ती गऱ्यो भने चाहिँ डराउनुहुन्छ होला? बुवाआमासँग त्यति डराउनुहुन्न।
हल्का डराउँछु त्यो।
ओके, र अन्तिममा यो फर्सी नेटवर्क हेरेर बसिरहनु भएका हाम्रा दर्शकहरूलाई छक्का पन्जाको विषयमा लिएर के भन्नुहुन्छ?
आदरणीय दर्शकवृन्दले यति धेरै मन पराइदिनु भयो, रुचाइदिनु भयो, माया गरिदिनु भयो, यो साथ सहयोग माया साह्रै खुसी लागेको छ। यस्तै माया साथ सहयोग फेरि पनि पाइरहँ भन्ने चाहन्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।